नमस्कार, यो हो न्युज 24 टेलिभिजन, न्युज 8 मा स्वागत छ। गणतन्त्रले के दियो, के दिनेछ र अपेक्षा कस्ता थिए, ती विवेचनाका विषय बनिरहेका छन्। सर्वसाधारणले गणतन्त्रपछि आमूल परिवर्तन, रोजगारी सृजना, बलियो आत्मनिर्भर अर्थतन्त्र र समृद्ध नेपाल निर्माणको कल्पना स्वाभाविक गरेका थिए। तर अहिले नागरिकमा एक खाले बेचैनी बढेको छ। सुशासन, भ्रष्टाचारको अन्त्य, न्यायमा समान पहुँच, कानुनको अक्षरशः पालना खोजेका थिए, जुन कठिन बन्दै गइरहेको छ। राजनीतिक रूपमा समेत स्थिति सुध्रिन सकेको छैन। राजनीतिले सही बाटो समात्न नसक्दा नागरिकमा अपेक्षा सत्ता झिना झप्टीमै बितिरहेका छन्। कहिले को मन्त्री प्रधानमन्त्री बन्छ कुरेर बस्नुपर्ने स्थिति छ नागरिकमा। कर्मचारी प्रशासन दलदलमा फँसेको छ। न्यायालय राजनीतिक नेता कार्यकर्ता भर्ती केन्द्र जस्तो बन्न पुगेको छ। न्यायिक मनको प्रयोग झ्यालको खिड्की खोलेर भिड हेर्ने, राजनीतिक नेताहरूको सन्देश कुर्ने लगायतका काममा देखिन्छ। निर्भीक र स्वतन्त्र न्याय सम्पादन नहुँदा मानिसले राज्यबाट न्यायको अनुभूति गर्न सकेका छैनन्। राज्य प्रणाली घुस र भ्रष्टाचारमा फस्दा नागरिकले पाइला पाइलामा शास्ति खेपिरहेका छन्। बेरोजगारी चरम बन्न पुगेको छ। यही कारण पनि गणतन्त्रले प्रश्न, शङ्का, आक्रोश र अपेक्षा सहितका आशंकाको सामना गर्नु परिरहेको छ। सरकारले बजेट सार्वजनिक गरे पनि यसले आधारभूत रूपमा उद्योग क्षेत्र फस्टाउने र उद्योगमैत्री वातावरण सृजना गर्ने बाटो खोलिदिएको छैन। दैनिक प्रशासन चलाउँदै केही काम गर्ने भनिरहेको सरकारले के मुलुकलाई आमूल परिवर्तनको बाटोमा लैजाला, विश्वासिलो आधार छैन। राजनीतिक दाउपेच, असन्तुलनकारी राज्यको नीति, विभेदकारी न्याय प्रशासन, बिचौलियाको चङ्गुलमा फसेको कर्मचारी तन्त्रले गरिरहेको लाभको राजलाई तोड्न बलियो संयन्त्रको आवश्यक छ। मुलुकलाई समृद्ध पार्दै गणतन्त्रलाई बलियो पार्न कठिन बाटोको यात्रा गर्दै सहजतातर्फ जानुपर्नेछ। नागरिकलाई केन्द्रमा राखेर काम गर्नुपर्नेछ। गणतन्त्र युवा त बनेको छ, तर परिपक्व बन्दैन कि भन्ने शङ्काको निवारण कामैबाट गर्नुपर्नेछ।
अब न्युज 8 का हेडलाइन्स। आगामी वर्षका लागि सरकारले ल्यायो 19 खर्ब 65 अर्ब 11 करोडको बजेट। बजेटले विकास विविधीकरण गर्ने सरकारको दावी। आर्थिक वृद्धि दर 4.61% हुने अनुमान।
सबै प्रदेशको आर्थिक वृद्धि दर राष्ट्रिय औसत 4.61% भन्दा माथि रहेको छ।
18 वर्षे गणतन्त्र प्रश्न, शङ्का, आक्रोश र अपेक्षाको भुङ्ग्रोमा प्रणालीदेखि नागरिक वितृष्णाको ग्राफ आकाशिँदै कमजोरी ढाकछोप गर्न दोष अर्कैमाथि। गणतन्त्र विरोधी राप्रपा र एमालेको गणतन्त्र सेलिब्रेसन शान्तिपूर्ण। रत्न पार्कमा शक्ति प्रदर्शनपछि आफ्नै दावी, राजा ल्याउने दावीलाई काउन्टर दिन पछि नफर्किने एमालेको दावी। जिउँदै इट्टा भट्टामा मान्छे जलाएको आरोपमा जन्म कैद पाएका आफ्ताब आलमले सफाई पाएपछि राजनीतिक तहमै हलचल, न्यायाधीशमाथि प्रश्न, अन्तिमसम्म लड्ने श्रीनारायणको प्रण। र विगतका वर्षहरूमा जस्तै सरकारले अघि सार्यो कृषि आधुनिकीकरणको नारा। चालु आर्थिक वर्षभन्दा 19 करोड बढी रकम कृषिमा विनियोजन, 2 वर्षभित्र चामलमा आत्मनिर्भर। हामी निरन्तर न्युजमा छौँ। गणतन्त्र स्थापनाको 18 वर्ष उत्साह, उमङ्ग, आशा र निराशा यी सबै बीचको सम्मिश्रणमै चलिरह्यो। राजतन्त्रको अन्त्य गर्दै गणतन्त्रमा पुगेको नेपाल अहिले सङ्कट, समस्या र आक्रोशका साथ चलिरहेको छ। किन गणतन्त्र सङ्कट र आक्रोशको भुङ्ग्रोमा फस्न थाल्यो त? अब हेरौँ यही विषयमा तयार पारिएको यो विशेष सामग्री।
गणतन्त्रमाथि प्रश्न दुई गुणा रात चौगुणा बढिरहेका छन्। गणतन्त्र ल्याउने अनुहार पात्रहरू नै थाकिसकेका छन्। उनीहरूले भनिरहेका केही अभिव्यक्तिबाट के प्रष्ट हुन्छ भने शासन प्रणालीको सुदृढीकरणमा ध्यान दिन सकिएको छैन। तर उनीहरू यो विषयलाई प्रष्ट भन्दैनन्। आफ्ना कमजोरी ढाकछोप गर्न अरूलाई दोष थोपार्छन्। राजनीतिक दाउपेच भने उच्च बनाइदिन्छन् अनि भन्छन् गणतन्त्रमाथि प्रश्न उठाउने, संविधानमाथि प्रश्न उठाउने, खराब आचरण हाबी भए आफूले चुनेका नेताहरूलाई सीधा प्रश्न गर्न पाउनु लोकतन्त्रमा आधारभूत अभ्यास हो। मतदाताले हरेक विषयमा प्रश्न गर्न पाउनुपर्छ। प्रश्नको जवाफ नेताहरूले कामबाट दिने हो अनि जनताले नेताहरूलाई दण्ड मतबाट दिने हो। तर यस्तो हुन सकेको स्थिति छैन। गणतन्त्र दिवस बन्द चौरमा सेनाको निगरानीमा मनाइन्छ। सर्वसाधारणहरूले ठूलो कष्ट बेहोरेर हेर्ने गर्छन्, तर नेताहरूले त्यही बन्द चौरमा हेलिकप्टरबाट छरिएका पुष्पगुच्छा, पड्काइएका तोपका आवाज र मन्त्रमुग्ध पार्ने सङ्गीतमा झुम्छन् अनि भनिदिन्छन् सुशासन, पारदर्शिता र उत्तरदायित्व गणतान्त्रिक व्यवस्थाका मेरुदण्ड हुन्।
इतिहास साक्षी छ, त्यो मुकुटको आडमा जनतामाथि शासन गरिएको थियो, सेवा होइन। राज्य यन्त्रलाई शासनबाट सेवातर्फ प्रवेश गराउने काम गणतन्त्र आएपछि सुरु भएको, त्यो अझै सम्पन्न भइसकेको छैन। इतिहासका विभिन्न कालखण्डमा निरङ्कुश राजतन्त्र र जनताबीच सङ्घर्ष र सम्झौताहरू भए। जनतासँग भएका सम्झौताहरूलाई पटक पटक तोडेको राजतन्त्रलाई परास्त गर्दै जनताले गणतन्त्र स्थापना गरेका थिए।
गणतन्त्रको रक्षा, सेवा प्रवाह, जनता मैत्री कर्म, जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाउनमै ध्यान दिन आवश्यक छ। तर जोस चलोस् कसको, चलाउनु परोस् किन? सत्तामा जान पाइएकै छ, जनताको कर पसिनाको दोहन चलिरहेकै छ। निर्बाध बाक्लो सुरक्षाकर्मीको घेरामा बसेर अनेक तानाबाना बुन्दा बुन्दै गणतन्त्रले ठुल्ठुला प्रश्नको सामना गरिरहेकै छ। तर नेताहरू भनिरहेका छन् गणतन्त्र दिवसको शुभकामना, सबै मिलेर गणतन्त्रको रक्षा गरौँ।
कुनै किसिमको निरङ्कुशता नेपाली जनताको निम्ति, नेपाल राष्ट्रको निम्ति स्वीकार्य छैन। यो प्रतिबद्धता व्यक्त गर्ने दिन पनि हो। यस अर्थमा म आम नेपाली जनतालाई यो ऐतिहासिक दिनमा एकताबद्ध भएर अझ अगाडि बढ्न, आत्मसमीक्षासहित आवश्यक पर्छ भने संविधान संशोधन गरेर भए पनि यसलाई अझ सुदृढ गर्न अगाडि बढौँ।
गणतन्त्र ल्याउने पनि जनता नै हुन्, यसको रक्षा पनि जनताले नै गर्छन्। तर नेताहरूको प्रवृत्तिले दिगदारी बढिरहेका बेला आक्रोश स्वाभाविक पोखिन थालेको छ। सर्वसाधारणले नेतामाथि चर्को आक्रोश पोखिरहेकै छन्। यद्यपि शासकले भने यो तथ्य स्वीकार गर्न तयार नभएको संकेत प्रष्ट गरेका छन् अनि आक्रोश पोखिरहेका छन् पूर्व राजा ज्ञानेन्द्र शाहमाथि। ज्ञानेन्द्रलाई अनेक चुनौती दिएर चर्चामा ल्याइरहेकै छन्।
इतिहास साक्षी छ, त्यो मुकुटको आडमा जनतामाथि शासन गरिएको थियो, सेवा होइन। राज्य यन्त्रलाई शासनबाट सेवातर्फ प्रवेश गराउने काम गणतन्त्र आएपछि सुरु भएको, त्यो अझै सम्पन्न भइसकेको छैन। इतिहासका विभिन्न कालखण्डमा निरङ्कुश राजतन्त्र र जनताबीच सङ्घर्ष र सम्झौताहरू भए। जनतासँग भएका सम्झौताहरूलाई पटक पटक तोडेको हुकुमी राजतन्त्रलाई परास्त गर्दै जनताले गणतन्त्र स्थापना गरेका थिए।
गणतन्त्रको विकल्प भनेको समुन्नत गणतन्त्र नै हो। गणतन्त्रको विकल्प राजतन्त्र होइन। राजतन्त्रको बारेमा कुरा उठिरहेको छ। बाबु भएन भने छोरा, छोरा भएन भने नाति, अब नातिले कुन दिन पनाति जन्माउनेछ, जन्मदै गरेको पनातिलाई जिम्मा दिउँ भन्ने कुराहरू आउला। त्यसो हुनाले यस्तो वंशको शासन हामीलाई चाहिएको छैन।
नेताहरूले प्रश्न आफूमै गर्नुपर्नेमा पूर्व राजा वा अन्य शक्ति र समूह केन्द्रित पारेर दोष जति अर्कोमा थोपर्न खोज्दा सङ्कट थप चुलिएको छ। तर गणतन्त्रमाथि प्रश्न उठिरहेकै बेला राजावादी शक्ति पनि निर्णायक आन्दोलन भन्दै प्रदर्शनमा उत्रिएका छन्। उनीहरू राजसंस्थाको पक्षमा वकालत गर्दै सडकमा आए पनि सरकारसँगै अनौठो सम्झौता गरिरहेका छन्। राजा फर्काउने आन्दोलन गर्दा पनि सरकारसँगको समन्वयमै अघि बढेका राजावादी शक्तिले पनि भनिरहेका छन्, व्यवस्था विरोधी जनआन्दोलनलाई समर्थन गर्नुहोस्।
आजबाट जनआन्दोलन प्रारम्भ पनि हुँदैछ। म सम्पूर्ण देशवासी, आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरूलाई वर्तमान अवस्थामा परिवर्तन गर्नको लागि व्यवस्थामा परिवर्तन अनिवार्य छ। यो आन्दोलन कुनै एउटा पार्टीको मात्र आन्दोलन होइन, सम्पूर्ण देशवासीको आन्दोलन हो।
राजावादी शक्तिमा एकरूपता र एकता भने क्षणभरमै जोडिने र टुट्ने गरेको छ। अहिले दुर्गा प्रसाई नेतृत्वको राजावादी समूहले नवराज सुवेदी नेतृत्वको आन्दोलनलाई समर्थन नगर्ने भनेको छ भने राजनीतिक रूपमा उठेका प्रश्नको जवाफ दलहरूले मुठी र प्रशासनकै भरमा दिन खोजेको देखिन्छ। सेवा प्रवाह, भ्रष्टाचार नियन्त्रण, महँगी नियन्त्रण, रोजगारी सृजना लगायत नागरिक सर्वोच्चता कायममा चुके पनि उनीहरूको अपेक्षा छ बलियो राजनीतिक शक्ति भए समस्या समाधान हुन्छ।
राजनीतिक अस्थिरताका कारणले नै हामीले चाहेको विकास र समृद्धिको यात्रा अगाडि बढ्न सकेको छैन भन्ने मान्यताका आधारमा हाम्रो पार्टीले सङ्कल्प गरेको, अठोट गरेको छ। अब यो मुलुकमा धेरै राजनीतिक दलहरू होइन, बलिया राजनीतिक दलहरूको आवश्यकता छ र हाम्रो पार्टी नेकपा एमालेलाई हामी बलियो राष्ट्रिय शक्तिका रूपमा, निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्न चाहन्छौँ। र मलाई लाग्दछ लोकतन्त्रले नै, गणतन्त्रले नै त्यो बलियो र निर्णायक राष्ट्रिय शक्तिको निर्माण गर्न सक्दछ।
अर्कातर्फ राजनीतिक दलका कारण मात्र गणतन्त्रमाथि प्रश्न उठेको हो। यसमा पनि अनेक तर्क देखिन्छन्। न्यायपालिकादेखि हरेक क्षेत्रमा बेचौलियाले अड्डा जमाइरहेको स्थितिमा प्रश्न नराम्रोसँग गिजोलिन पुगेका छन्।
न्याय कसलाई चाहिन्छ भने बलिया बाङ्गालाई न्याय चाहिन्न, ऊ आफै न्यायकर्ता हो। हरेक बलिया बाङ्गा आफै न्यायकर्ता हो, अर्काको खोसेर खान सक्छ, लुटेर खान सक्छ र अरूले चाहिँ राज्यले हस्तक्षेप नगरे भने त उसको त्यति भए पुग्छ त्यसलाई। त्यो बलिया बाङ्गालाई न्याय चाहिने होइन। बलिया भने त्यो न्याय भनेको निर्धोलाई चाहिने हो, असहायलाई चाहिने हो। राज्यले जुन सुरक्षा दिन्छु भन्छ नि, संरक्षण दिन्छु भन्छ नि, त्यसलाई चाहिने हो न्याय।
प्रश्न, शङ्का, आक्रोश र केही अपेक्षासहित गणतन्त्र चलिरहेको छ। तर नेताहरूका शैली, अपारदर्शी आचरण, बढ्दो भ्रष्टाचार, बिचौलिया राज, न्यायिक मन गुमाउँदै गरेको न्यायालय, इमान गुमाउँदै गरेका जनप्रतिनिधि र सेवा प्रवाहमा देखिएको सङ्कटले नागरिक निराशा चुलिएको छ। गणतन्त्र 18 वर्षको लक्का जवान हुँदै गर्दा उठेका प्रश्नको निवारण अहिले नै दिन सकिएला त? सङ्कटको निराकरण गर्न नसक्दा के होला? यी विषयको विमर्शसहित गणतन्त्र अग्नि परीक्षामा चलिरहेकाले पनि यसका आयामका बारेमा सवालहरू जवाफ र नतिजाको पर्खाइमा उभिएका छन्।
दर्शकवृन्द, यस विषयमा थप जानकारी गराउनका लागि न्युज 8 लाइभमा न्युज रुमबाट हाम्रा टिभी जर्नलिस्ट मदन खाती प्रत्यक्ष रूपमा हामीसँग जोडिनु भएको छ। मदन, अब हामीले आज 18औं गणतन्त्र दिवस मनाइरहेका छौँ। व्यवस्था ल्याउँदै गर्दाको त्यो आशा र वर्तमानको यथार्थलाई कसरी हेर्न सकिन्छ?
खास गरी हामीले जब जब व्यवस्थाको कुरा गर्छौँ, नेपालको संविधानलाई पनि यदि हामीले हेऱ्यौँ भने अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था, यो व्यवस्थालाई आफैमा एउटा साध्य भन्दा पनि माध्यमको रूपमा व्याख्या गरिएको छ। संविधानको प्रस्तावनाको अन्तिम तिर हेऱ्यो भने त्यहाँ चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक जुन व्यवस्था छ, यो मुख्यतः चारवटा कुराहरू त्यो प्राप्तिको लागि चाहिँ यो व्यवस्था क्रियाशील रहने भनेर बताइएको छ। पहिलो नम्बरमा दिगो शान्तिको कुरा त्यहाँ उल्लेख गरिएको छ, दोस्रो नम्बरमा सुशासनको कुरा, तेस्रोमा विकास अनि समृद्धिको कुरा त्यहाँ राखिएको छ। यदि हामीले दिगो शान्तिको कोणबाट चाहिँ यो गणतन्त्र पछिको 18 वर्षलाई यदि हामीले आजको दिनमा हेऱ्यौँ भने सङ्क्रमणकालीन न्याय अहिलेसम्म पनि टुङ्गिएको छैन। यद्यपि यो गणतन्त्रकाल आउँदै गर्दाखेरि अथवा गणतन्त्र सुरु भइसकेपछि त्योभन्दा अगाडि जति बेला शान्ति सम्झौता भयो र त्यसपछि आजको दिनसम्म यो राजनैतिक परिवर्तनपछि यहाँ आजको दिनसम्म हामी जुन आइपुगेका छौँ, त्यो माओवादी र राज्यबीच को जुन द्वन्द्व थियो त्यो स्तरको द्वन्द्व चाहिँ देशले सामना गर्नु परेको छैन। त्यसको तुलनामा चाहिँ तुलनात्मक रूपमा शान्तिपूर्ण तरिकाले नै देश अगाडि बढिराखेको देखिन्छ। यद्यपि त्यति बेलाको सङ्क्रमणकालीन न्यायको प्रक्रिया अहिले पनि टुङ्गिएको छैन। यो दिगो शान्तिको कोणबाट हेर्दाखेरि यो कुरा देखिएको छ। अर्कोतर्फ सुशासनको विषयमा यदि हामीले हेऱ्यौँ भने सुशासन र अहिले सरकारले गरिराखेका काम र क्रियाकलापको विषयमा चाहिँ प्रश्नहरू उठिराखेका छन्। चाहे सरकारले अथवा मन्त्री वा विभिन्न तहमा हाम्रो राज्य संयन्त्रका चाहे कार्यपालिकाको कुरा गरौँ, न्यायपालिकाको कुरा गरौँ, व्यवस्थापिका संसदको कुरा गरौँ, संवैधानिक अङ्गको कुरा गरौँ, सङ्घीयतामा गइसकेपछि स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रकै सरकार, सुशासनलाई लिएर भने प्रत्येक जुन गणतान्त्रिक संस्थाहरू छन् यी संस्थाहरूमाथि चाहिँ नागरिकले निरन्तर प्रश्न उठाइराखेका छन् र ती प्रश्नहरूको अहिले पनि हाम्रो राजनैतिक नेतृत्वले चित्त बुझ्दो जवाफ दिन चाहिँ चुकिराखेको त्यो अनुभूति चाहिँ अहिले पनि देखिन्छ। अर्कोतर्फ विकास र समृद्धिको जति बेला कुरा आउँछ त्यो विषयमा हाम्रो प्राथमिकताको विषय हामीले यो बीचमा राष्ट्रिय गौरवका आयोजनाको सन्दर्भबाट होस् वा अन्य कोणबाट ठुल्ठुला परियोजनाको सुरुवातको विषय पनि रह्यो। तर ती जुन जुन आयोजना विकास र समृद्धिको लागि र जनताका आधारभूत आवश्यकता शिक्षा, स्वास्थ्य, रोजगार, को विषयमा जे जे कुराहरू उठाइएको थियो, हाम्रो प्राथमिकतालाई लिएर भने प्रश्नहरू उठिराखेको छ र यी कोणबाट हेर्दाखेरि नभएको भन्ने स्थिति होइन, तुलनात्मक रूपमा केही कामहरू अगाडि बढिराखेका छन्। त्योभन्दा अगाडिको जुन गणतन्त्र आउनुभन्दा अगाडिको र गणतन्त्र पछिको अवस्थालाई हेर्दाखेरि जस्तो प्रतिनिधित्वको कुरा, त्योभन्दा अगाडि हाम्रा जति पनि चाहे त्यो कार्यपालिका अन्तर्गतको कर्मचारी संयन्त्र होस् वा व्यवस्थापिका संसदकै कुरा होस्, त्यसमा चाहिँ विभिन्न चाहे त्यो जातको आधारमा भएको कुरा होस् वा वर्गको आधारमा, लिङ्गको आधारमा त्यो समानुपातिक समावेशिताको कोणबाट हेऱ्यो भने केही त्यहाँ चाहिँ सुधार देखिन्छ। यद्यपि त्यो पनि प्रश्नको घेराभन्दा बाहिर छैन, तर केही सुधारका कुराहरू त्यहाँ देखिन्छ। यद्यपि जुन सुशासनको कुरा, विकास र समृद्धि हाम्रो प्राथमिकता, नेताहरूको नेतृत्व, यो विषयमा पनि प्रश्न उठिराखेको छ। तुलसी,
मदन, अब अहिलेको व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक यस व्यवस्था विरुद्ध राज संस्थावादीहरू अहिले आन्दोलित भइरहेको स्थिति छ। उनीहरूले व्यवस्था नढलेसम्म हाम्रो आन्दोलन जारी रहन्छ भनिरहेको अवस्थामा वर्तमान व्यवस्थाका लागि राजावादीको आन्दोलन कतिको चुनौतीपूर्ण देखिन्छ यो स्थितिमा?
सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चुनौतीको रूपमा हेर्दाखेरि यसलाई दुईवटा कोण, एउटा त यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई मान्ने शक्तिहरू भित्रकै त्यो अयोग्यताको कारणले गर्दाखेरि पनि एउटा चुनौतीको रूपमा त्यसरी व्याख्या भइराखेको छ भने अर्कोतर्फ चाहिँ जो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई मानिराखेका छैनन्, जस्तो राष्ट्रवादीहरूबाट पछिल्लो समय उनीहरूको बढिराखेको क्रियाकलापले गर्दाखेरि त्यो चुनौतीको रूपमा देखाउन सक्ने सङ्केतहरू मिलिराखेको छ। पछिल्लो समयमा 2081 सालको जुन प्रजातन्त्र थियो त्यस दिन तत्कालीन राजा ज्ञानेन्द्रले जसरी आह्वान गर्नुभयो, त्यसपछि फागुनको 25 गते पोखराबाट काठमाडौँ आउँदै गर्दाखेरि उहाँको जुन भव्य स्वागत भयो, त्यसपछि चैत 15 गते तिनकुनेमा जुन घटना भयो त्यसपछि केही रक्षात्मक जस्तो देखिए पनि फेरि अब गणतन्त्र दिवसकै दिन पारेर राजसंस्थावादीहरू एकजुट हुँदै थप सशक्त हुँदै उनीहरू चाहिँ अब यो व्यवस्था नढलेसम्म आफ्नो आन्दोलनलाई निरन्तरता दिने भनेर बताइराखेका छन्। विगतका व्यवस्था विरोधी आन्दोलन र यो आन्दोलनमा देखिएको एउटा फरक भनेको विगतमा चाहिँ छिन्न भिन्न रूपमा यो व्यवस्था विरोधी राजसंस्थावादीहरू अगाडि बढिराखेको देखिन्थ्यो भने अहिले उहाँहरू केही सङ्गठित रूपमा र एउटा नेतृत्वसहित सुविचारित रूपमा अगाडि बढिराख्दाखेरि चाहिँ त्यो अवश्य पनि व्यवस्थाको एउटा चुनौतीको रूपमा देखा परिराखेको छ। तर त्योभन्दा ठुलो चुनौती भनेको राजनैतिक दलभित्रको आन्तरिक लोकतन्त्र जुन कमजोर बनिराखेको छ, राजनैतिक दलभित्र केही व्यक्तिहरू मात्रै निरन्तर रूपमा लामो समयसम्म शासन सत्तामा वा पार्टीभित्रको सत्तामा चाहिँ क्रियाशील हुँदै गर्दाखेरि त्यसले दलभित्रको आन्तरिक लोकतन्त्र, त्यहाँभित्रका दलभित्रै उठिराखेका प्रश्नहरू त्यसलाई चाहिँ एउटा निषेधतर्फ अगाडि बढ्दै गर्दाखेरि कतै जो अहिलेको व्यवस्थामा दलको भूमिका चाहिँ प्रमुख मानिएको छ र दलहरू नै खास गरी यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक जुन व्यवस्था छ यसका धमनीहरू र त्यसमा चाहिँ रक्त सञ्चारको काम राजनैतिक दलहरूले नै गर्नुपर्ने हो, तर ती दलहरूभित्रकै आन्तरिक लोकतन्त्र कमजोर हुँदै गर्दाखेरि त्यो पनि एउटा चुनौतीको रूपमा देखा परिराखेको छ। यसरी यो व्यवस्था भित्रैबाट चुनौती र व्यवस्था बाहिरबाट यो चुनौतीहरू चाहिँ यी देखा परिराखेका छन्। यद्यपि यी चुनौतीहरूलाई कसरी राजनैतिक नेतृत्वले सामना गर्छ र त्यसलाई अगाडि बढाउँछ त्यो भने हेर्न बाँकी छ। तुलसी,
हजुर मदन, अब यो बढ्दो चुनौतीका बीच व्यवस्था सुदृढीकरणको उपाय के हुन सक्छ?
अब व्यवस्थाको लागि अहिले खास गरी अहिलेको यदि हामीले जुन सरकार निर्माण भएको छ यो सरकार बन्नुको त्यो जगतर्फ हेर्ने हो भने पनि मुख्य गरी त तिन चारवटा कुरालाई आधार मानेर अहिले यो व्यवस्थालाई थप सुदृढीकरण, यसमा पुनरावलोकनको कुराहरू, यसको त्यो दीर्घकालीनताका लागि चाहिँ पुनरावलोकनको कुराहरू वा संविधान संशोधनको कुराहरू पनि आइराखेको छ। यो सरकार निर्माण हुँदै गर्दाखेरि केपी शर्मा ओली नेतृत्वको सरकार निर्माण हुँदै गर्दाखेरि मुख्य गरी तीनवटा कुरा, एउटा राजनैतिक स्थायित्वको कुरा, सुशासनको कुरा र संविधान संशोधनको कुरा। यदि ती कुराहरूलाई ठिक ढङ्गले अगाडि बढाउँदै गर्दाखेरि चाहिँ व्यवस्थाको दीर्घकालीनतालाई पनि त्यसले सुनिश्चित गर्ने देखिन्छ। तर संविधान संशोधनको विषयमा जुन कुराहरू आइराखेको छ, अहिले हाम्रो यदि संविधानलाई हेऱ्यो भने धारा 274 मा जुन हाम्रो शासकीय स्वरूप छ र त्यसमा पनि मुख्य गरी त त्यो जनतामा निहित सार्वभौम सत्ताको कुरालाई लिएर गणतन्त्रवादी र राजसंस्थावादीहरूका आफ्नै व्याख्या हुँदै गर्दाखेरि पनि जुन अहिले जे विषयलाई लिएर संशोधनको कुराहरू उठिराखेको छ, चाहे त्यो निर्वाचन प्रणालीको कुरा होस् वा राष्ट्रिय सभाको औचित्यको विषयलाई लिएर होस् वा प्रदेशहरूमा अहिले जसरी प्रदेशको औचित्यतालाई लिएर पनि प्रश्नहरू उठिराखेको छ त्यो विषयमा होस् वा सुशासनको विषयमा, यी कुराहरूमा संविधान संशोधन गर्दै अगाडि बढ्दाखेरि चाहिँ अहिले जे चुनौतीहरू देखा परिराखेको छ यो व्यवस्थाभित्रैबाट पनि जुन विकृति विसङ्गति सिर्जित ती संस्थाहरूबाट भइराखेको भन्ने कुरा छ, त्यो कुरा चाहिँ न्यूनीकरणको लागि संविधान निर्माण गर्ने त्यो संस्थाहरू विश्वसनीयता यति बेला खस्को अवस्थामा छ। हाम्रो संसद जसको प्रमुख जिम्मेवारी कानुन निर्माणको छ, तर त्यो संस्थाले कानुन निर्माणमै वर्षौँ लगाइराखेको भनेर प्रधानमन्त्रीको तहबाटै असन्तुष्टि व्यक्त भइराखेको थियो। अर्को न्यायपालिका न्यायपालिकाको जब हामी कुरा गर्छौँ, न्यायपालिकामा विभिन्न प्रतिवेदनहरू सार्वजनिक भएका छन् कि त्यहाँ चाहिँ त्यो बिचौलियाको बिगबिगीको कुरा, न्यायपालिका भ्रष्टाचारबाट मुक्त हुन नसकिराखेको कुरा भन्ने कुरामा चाहिँ सर्वोच्च अदालतबाट आएका बेला बेलामा आएका प्रतिवेदनहरूले त्यतातर्फ सङ्केत गरिराखेको छ र ती प्रश्नहरू रहिराखेका छन्। अर्कोतर्फ चाहिँ जति पनि संवैधानिक अङ्ग छन् र त्यहाँ जसरी पदाधिकारीहरू नियुक्ति हुन्छ त्यो अति राजनीतिकरणको शिकार भयो भन्ने प्रश्नहरू उठिराखेको छ। त्यस्तै गरी हाम्रो कार्यपालिका र कार्यपालिका अन्तर्गत जसरी सुशासन त्यो कायम गर्नको लागि क्रियाशील हुनुपर्ने संस्थाहरू थियो त्यसमा चुकिराखेको भनेर जसरी प्रश्नहरू उठिराखेको छ। यदि हामीले यी संस्थाहरूलाई ती प्रश्नको निराकरणको लागि चाहिँ राजनैतिक नेतृत्वले कदमहरू चाल्यो र त्यसको साथसाथमा चाहिँ अहिले हाम्रा संस्थाहरू गणतन्त्रकालीन संस्थाहरूमा चाहिँ ती संस्थाहरूको विश्वसनीयता वृद्धिको लागि हाम्रो राजनैतिक नेतृत्वले कदमहरू चाल्दै गर्दाखेरि चाहिँ त्यसले पक्कै पनि यो अहिले जे जे प्रश्नहरू उठिराखेका छन् ती प्रश्नहरूको सामना गर्न र यो व्यवस्थालाई दीर्घकालसम्म यो व्यवस्थाले जुन अपेक्षा गरेको थियो, शान्तिको अपेक्षा, सुशासनको अपेक्षा, विकास र समृद्धिको जुन अपेक्षा चाहिँ यो व्यवस्था मार्फत हासिल गर्ने भनेर जुन बताइएको थियो ती अपेक्षाहरू हासिल गर्नको लागि यदि हामीले जे जे यो अनुभव हामीले 18 वर्षको अनुभव र त्यसपछि संविधान 2072 आयो त्यसपछि जुन अनुभवहरू हासिल गर्यो त्यो अनुभवमा टेकेर त्यसबाट ग्रहण गरिएका शिक्षालाई चाहिँ यदि समाधानतर्फ उन्मुख राजनैतिक नेतृत्वले गरायो भने पक्कै पनि यो व्यवस्था सुदृढीकरणको लागि त्यसले एउटा निर्णायक मोड लिन सक्छ। तुलसी।
हस् मदन, जानकारीको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, भर्खरै हामीसँग न्युज 8 लाइभमा न्युज रुमबाट हाम्रा टिभी जर्नलिस्ट मदन खाती हुनुहुन्थ्यो र विशेष गरी आज हामीले 18औं गणतन्त्र दिवस मनाइरहँदा व्यवस्था ल्याउँदै गर्दाको त्यो आशा र वर्तमानको यथार्थका विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी न्युज। चालु आर्थिक वर्ष 2081-82 मा मुलुकको आर्थिक वृद्धि 4.61% रहने भएको छ। प्रदेशगत रूपमा मध्य प्रदेश, कोशी प्रदेश र सुदूरपश्चिम प्रदेश बाहेक सबै प्रदेशको आर्थिक वृद्धि दर राष्ट्रिय औसत 4.61% भन्दा माथि रहेको छ। मुलुकको अर्थतन्त्रसँग सम्बन्धित अन्य पक्षहरूको अवस्था कस्तो छ त? एक रिपोर्ट।
सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2081-82 को आर्थिक सर्वेक्षण अनुसार मुलुकको आर्थिक वृद्धि 4.61% रहने भएको छ। प्रदेशगत रूपमा हेर्दा मध्य प्रदेश, कोशी प्रदेश र सुदूरपश्चिम प्रदेश बाहेक सबै प्रदेशको आर्थिक वृद्धि दर राष्ट्रिय औसत 4.61% भन्दा माथि रहेको छ।
चालु आर्थिक वर्ष मुलुकको आर्थिक वृद्धि 4.61% रहने अनुमान छ। प्रदेशगत रूपमा मध्य प्रदेश, कोशी प्रदेश र सुदूरपश्चिम प्रदेश बाहेक सबै प्रदेशको आर्थिक वृद्धि दर राष्ट्रिय औसत 4.61% भन्दा माथि रहेको छ।
अर्थतन्त्रका अन्य पक्ष कस्ता रहनेछन् त? सरकारले चालु आर्थिक वर्षमा नेपालको अर्थतन्त्रको आकार रु 61 खर्ब 7 अर्ब पुग्ने अनुमान गरेको छ। यस अवधिमा कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान 25.16% रहने अनुमान छ। उद्योग क्षेत्रको योगदान 12.83% र सेवा क्षेत्रको योगदान 62.01% रहने अनुमान छ। प्रति व्यक्ति कुल राष्ट्रिय आय बढेर 1517 अमेरिकी डलर पुगेको छ। औसत उपभोक्ता मुद्रास्फीति 4.72% रहेको छ। चालु आर्थिक वर्षको फागुनसम्म संघीय खर्च 4.7% र संघीय राजस्व 12.6%ले बढेको छ। वैदेशिक सहायता प्रतिबद्धता उल्लेख्य रूपमा बढेको सरकारले जनाएको छ। यस अवधिमा संघीय सरकारको वित्त घाटा 16 अर्ब 19 करोड रहेको छ। गत आर्थिक वर्षको यसै अवधिमा यस्तो घाटा 70 अर्ब 36 करोड रहेको थियो। 2081 फागुनसम्म संघीय सरकारको तिर्न बाँकी सार्वजनिक ऋण 26 खर्ब 76 अर्ब 4 करोड पुगेको छ, जुन कुल गृहस्थ उत्पादनको 43.8% हो। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले प्रस्तुत गरेको विवरण अनुसार वित्तीय पहुँच बढेको छ। सबै स्थानीय तहमा बैंकको शाखा पुगेको छ। बैंक तथा वित्तीय संस्थाका प्रति शाखाबाट औसत 2527 जनसंख्यामा बैंकिङ सेवा उपलब्ध भएको छ। 2081 फागुन मसान्तसम्ममा बैंक तथा वित्तीय संस्थाको निक्षेप 9.5% र बैंक तथा वित्तीय संस्थाबाट निजी क्षेत्रतर्फ प्रवाहित कर्जा 7.7%ले बढेको छ। नेप्से सूचकाङ्क 2081 फागुन मसान्तसम्ममा 2736.49 बिन्दु कायम भएको छ। जीवन बीमाको पहुँच 44.17% जनसंख्यामा पुगेको छ। वस्तु निकासी र रेमिट्यान्स लगायतको अवस्था कस्तो छ त? आर्थिक सर्वेक्षण अनुसार चालु आर्थिक वर्षको फागुनसम्म वस्तु निकासी 57.2% र वस्तु पैठारी 11.2%ले बढेको छ।
विप्रेषण आप्रवाह 9.4% बढेर रु 10 खर्ब 51 अर्ब 77 करोड पुगेको छ। चालु खाता र सोधान्तर स्थिति दुवै बचतमा रहेका छन्। विदेशी विनिमय सञ्चित हालसम्मकै उच्च रही 14.3 महिनाको वस्तु तथा सेवाको पैठारी धान्न पर्याप्त रहेको छ। हालसम्म उद्योग विभाग र लगानी बोर्ड नेपालबाट 47 खर्ब 66 अर्ब बराबरको रकम लगानी स्वीकृत भएको छ। वैकल्पिक ऊर्जा सहित 99% जनसंख्यामा विद्युतको पहुँच पुगेको छ। कुल जडित विद्युत क्षमता 3602 मेगावाट पुगेको छ। संघीय सरकारबाट निर्माण भएको रणनीतिक सडक सञ्जाल र स्थानीय सडक सञ्जाल गरी सडकको लम्बाई 36,132 किलोमिटर पुगेको छ। इन्टरनेट ग्राहकको घनत्व 144.23% पुगेको छ भने 72.0% घरधुरीमा डिजिटल टेलिभिजनको पहुँच पुगेको छ। मानव विकास सूचकाङ्क बढेर 0.622 पुगेको छ। शैक्षिक सत्र 2081मा आधारभूत तह कक्षा 1 देखि 8 सम्मको खुद भर्ना दर 94.1% र माध्यमिक तह कक्षा 9 देखि 12 सम्मको खुद भर्ना दर 55.8% पुगेको छ। चालु आर्थिक वर्षको फागुनसम्म 37,984 विपन्न नागरिकले मुटु, क्यान्सर र मृगौला सम्बन्धी रोगको उपचारका लागि निशुल्क औषधि सहितको स्वास्थ्य सेवा प्राप्त गरेका छन्। यस अवधिमा 96.85% जनसंख्यामा आधारभूत खानेपानी सेवाको पहुँच पुगेको सरकारले बताएको छ। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीको संख्या 37,06,389 रहेका छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। राज संस्था पुनर्स्थापनाको माग गर्दै राजावादीहरूले बिहिबारदेखि काठमाडौँमा प्रदर्शन सुरु गरेका छन्। संयुक्त जनआन्दोलन समितिको नेतृत्वमा भएको आन्दोलनको पहिलो दिनको प्रदर्शन शान्तिपूर्ण बन्यो। गणतन्त्र उत्सव मनाउने भन्दै सत्तारूढ एमालेको पनि प्रदर्शन हुँदा मुठभेडको त्रासदी छाएको थियो। व्यवस्था परिवर्तन नभएसम्म आन्दोलन जारी राख्ने राजावादी नेताहरूले उद्घोष गरेका छन्। एक रिपोर्ट।
राजावादीहरूका अनुसार बिहिबारको आन्दोलन कास्टिङ मात्र हो र गणतन्त्र नढलेसम्म आन्दोलन जारी रहनेछ। शुक्रबार पनि राजधानीको माइतीघर मण्डला, बिजुली बजार लगायत स्थानहरूमा नाराबाजी र जुलुस गर्ने राप्रपाले जनाएको छ। राजावादी प्रदर्शनलाई प्रतिरोध गर्ने उद्देश्यले प्रधानमन्त्री केपी शर्मा ओलीले नै एमाले कार्यकर्तालाई सडकमा उतार्न खोजेका थिए, तर काठमाडौँ प्रशासनले फरक फरक समय निर्धारण गर्यो। दुई समूहको प्रदर्शनकारीलाई प्रहरीले एकै ठाउँमा भेट हुन दिएन, जसका कारण सम्भावित दुर्घटना टर्यो। तर राजनीतिक दलका नेताहरूको प्रवृत्तिका कारण नागरिकले गणतान्त्रिक व्यवस्थाप्रति नै असन्तुष्टि जनाइरहेका छन्। गणतन्त्र स्थापना भएपछिको 17 वर्ष पुरा हुँदा 14 सरकार फेरिए, तर नागरिकको अवस्था फेरिएन। गरिबी, बेरोजगारी, भ्रष्टाचार, नातावाद, कृपावाद र महँगीले आम नागरिकको जीवन कठिन बनाएको छ। सरकारमा रहेका ठूला दलहरूले आश्वासन मात्र बाँडेर जनताको विश्वास गुमाएका छन्। सरकारले शून्य सहनशीलताको नारा दिए पनि भ्रष्टाचार नियन्त्रणमा उल्लेखनीय उपलब्धि हुन सकेको छैन। अख्तियार, सम्पत्ति शुद्धिकरण निवारण ऐन जस्ता कानुनी संरचना हुँदाहुँदै पनि कार्यान्वयनको कमजोरी र राजनीतिक हस्तक्षेपले ती संस्थालाई निष्प्रभावी बनाएको भन्दै आम नागरिक निराश छन्। गणतन्त्रको विकल्प राजसंस्था। राजनीतिक स्थायित्वको अभाव, असफल शासन र जनताको मागप्रति सरकारले बेवास्ता गरेकै कारण पुराना दलहरूप्रति मोहभङ्ग हुँदै गएको छ। नागरिकहरू अब नयाँ राजनीतिक विकल्पको खोजीमा लागेका छन्, तर नयाँ वैकल्पिक दल नभेटिँदा राजावादीहरूको आन्दोलनमा उभार बढ्दै गएको छ। नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिको आह्वानमा सुरु भएको यो आन्दोलनलाई प्रारम्भिक चरणको रूपमा हेरिएको छ। सुवेदी पक्षले जनता निर्णायक आन्दोलनको बाटोमा लागिसकेका छन् भन्ने दावी गर्दै आन्दोलनको थप चरणको तयारी भइरहेको संकेत दिएका छन्।
गणतन्त्रले यस्तो गरेछ भने दमन गरेछ, भ्रष्टाचारी नेताहरूलाई पालिरहेछ, भ्रष्टाचारीहरू धेरै बढिरहेछ होइन। राजा आयो भने कन्ट्रोलमा हुन्छ, त्यसै कारणले राजा चाहिन्छ हामीलाई।
यो देशको यस्तो अवस्था केपी ओलीले गरायो, प्रचण्डले गरायो, देउबाले गरायो होइन। त्यसैले यस्ता भ्रष्ट नालायक कुपुत्रहरूलाई जरेदेखि उखालेर फाल्नको निमित्त सम्पूर्ण राष्ट्रवादीहरू त म मेरो तेरो सबै छोडेर आफ्नो कानको ठेडी र आफ्नो आँखाको पट्टी खोलेर हाम्रो यस आन्दोलनमा आउनुहोस्, गाउँ गाउँबाट उठेर आउनुहोस्, बस्ती बस्तीबाट उठेर आउनुहोस् र भ्रष्ट शासक र भ्रष्ट नालायक यो व्यवस्थालाई उखालेर फाल्नको निमित्त सबै जनताहरू एकजुट भएर साथ दिनुहोस्।
राज संस्था फर्किसक्दाखेरि हामीले यसमा के एम्फेसिस गरेका छौँ, हामीले नागरिक सरकार खोजिरहेछौँ, भनेको जनताले खोजेको सरकार खोजिरहेछौँ। र त्यो जनताको सरकारमा कस्तो खालको नेतृत्व हुन्छ भन्दाखेरि जसले चाहिँ अहिले विद्यमान भएका जुन लाखौँ लाख समस्याहरू छन् त्यो समस्याहरूको समाधान गर्न सक्ने विभिन्न एउटा स्ट्राटेजिक कोर म्यानेजमेन्ट टिम बनाएर चाहिँ कस्तो खालको समस्या हो, कसरी चाहिँ त्यसको चाहिँ एउटा सम्बोधन गर्न सकिन्छ, कसरी त्यसको समाधान गर्न सकिन्छ, त्यस्तो खालको कोर एउटा चाहिँ थिङ्क ट्याङ्कले चाहिँ नीति निर्देशनहरू दिनेछ र त्यही नीति बमोजिमबाट चाहिँ नयाँ गठन गरेको नागरिक सरकारले नीतिहरू सार्वजनिक गरेर त्यसलाई कार्यान्वयन गरेर चाहिँ यो व्यवस्थाहरूलाई भएका जति नै त्रुटिहरू छन्, जति नै समस्याहरू छन् त्यसको समाधान गर्न लाग्दाखेरि राज संस्था र नागरिक सरकारले चाहिँ यो देशमा सुसङ्गठित व्यवस्था चाहिँ ल्याउन सक्छ।
सरकारको गम्भीर परीक्षा। सरकारले प्रदर्शनका क्रममा शान्ति कायम राख्न सुरक्षाकर्मी परिचालन गरे पनि राप्रपा कार्यकर्ताले घुसपैठ गर्न खोजेको आरोपमा बिहिबार 3 जनालाई नियन्त्रणमा लिएर प्रहरीलाई जिम्मा लगाए। यसले आन्दोलन शान्तिपूर्ण बनाउन राजावादी समूहको प्रतिबद्धता देखिए पनि आन्दोलनको दीर्घकालीन प्रभाव र दिशा अझै अनिश्चित छ। यता प्रधानमन्त्री एवं गणतन्त्रवादी नेताहरूले पुरानो व्यवस्था फर्काउने प्रयास भन्दै राजावादीको आलोचना गर्न छाडेका छैनन्, तर राजावादीहरू भने आफ्नो पक्षमा देखिएको जनसहभागिता र समर्थनले उत्साहित छन्।
गणतन्त्रको पक्षमा आजको प्रदर्शन कस्तो थियो र विरुद्धमा कस्तो छ देख्नुभयो कि जनमत बदलिएको छ। अब तपाईँहरू जिद्दी गरेर देशलाई थप द्वन्द्वमा नलानुहोस्, एउटा नयाँ सहमतिको वातावरण बनाऊ जहाँ राजादेखि गणतन्त्रवादीहरूसम्म अटाउने एउटा मौलिक व्यवस्था निर्माण हुन्छ, देशमा भ्रष्टाचार नहुने, सुशासन विकासको सुनिश्चितताको ग्यारेन्टी गर्ने मौलिक व्यवस्था निर्माण गरेर अगाडि जाउँ भनेर आग्रह गर्छु।
नेपालमा गणतन्त्र स्थापना भएको 17 वर्ष पूरा भएको छ। गणतन्त्र स्थापनाको यो अवधिमा पनि जनताको जीवनमा अपेक्षित परिवर्तन नआउँदा जबरजस्त रूपमा विकल्पको बहस छेडिएको छ। गणतन्त्र स्थापनाको छोटो अवधिमा नै शासन व्यवस्थाकै विकल्पको खोजी हुँदा आफूलाई परिवर्तनकारी र गणतन्त्रको मसिहा ठान्नेहरूको ठ्याङ्ग्रो बजेको छ। गणतन्त्रको नाममा भएको नेतातन्त्रको जगजगीले व्यवस्थामाथि दाग लागेको छ। यदि सरकार जनचाहना अनुसार सुधारका कदम चाल्न असफल भयो भने राजसंस्था पुनर्स्थापनाको बहसले नयाँ राजनीतिक ध्रुवीकरणको सुरुवात गर्ने निश्चित छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट टेलिसा अर्याल, काठमाडौँ।
मध्य प्रदेश सरकारले सरसफाई, रक्तदान, सम्मानका लगायतका विविध कार्यक्रम गर्दै 3 दिनसम्म यो दिवस मनाउँदैछ। बुधबारबाट सुरु भएको गणतन्त्र दिवस विशेष कार्यक्रम शुक्रबारसम्म चल्नेछ। बुधबार पहिलो दिन मधेस सरकारको प्रशासनिक तथा आवास क्षेत्र रहेको मधेस भवनमा सरसफाई गरिएको छ। त्यस्तै बिहिबार दोस्रो दिन स्वतन्त्रता सेनानी उपाधि पाएका अग्रज पत्रकार तथा 8वटै जिल्लाबाट 2 जना स्वतन्त्रता सेनानीहरूलाई अभिनन्दन गरिएको छ। शुक्रबार तेस्रो दिन जानकी मन्दिर प्राङ्गणमा सरसफाई गरी मानव सेवा आश्रममा भोजन गराउने कार्यक्रम मन्त्रालयले राखेको छ। न्युज अझै बाँकी पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। सरकारले खेलकुद क्षेत्रमा अहिलेसम्मकै सबैभन्दा बढी बजेट विनियोजन गरेको छ। अर्थमन्त्री विष्णु पौडेलले आगामी आर्थिक वर्ष 2082-83का लागि खेलकुदमा 6 अर्ब 8 करोड बजेट विनियोजन गरेका हुन्। झापाको दमकमा सबै खेल आयोजना गर्न सकिने अन्तर्राष्ट्रिय स्तरको आधुनिक रङ्गशाला निर्माण गरिने पनि बजेटमा उल्लेख गरिएको छ। सोलुखुम्बु, मुस्ताङ लगायतका हिमाली क्षेत्रमा हाई अल्टिट्युड स्पोर्ट्स स्टेडियम निर्माण गरिने अर्थमन्त्री पौडेलले बताएका छन्। सरकारले टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानको स्तर उन्नतिका लागि 40 करोड विनियोजन गरेको छ। मोलपानी क्रिकेट रङ्गशाला, फाप्ला क्रिकेट रङ्गशाला, सिद्धार्थ क्रिकेट रङ्गशाला र गिरिजा प्रसाद कोइराला क्रिकेट मैदानको स्तर उन्नतिका लागि कुल 42 करोड विनियोजन गरिएको छ। सुर्खेतमा 10औं राष्ट्रिय खेलकुद आयोजना गर्नका लागि 54 करोड विनियोजन गरिएको छ। त्यस्तै सरकारले फुटबल, क्रिकेट तथा बहुउद्देशीय रङ्गशालाको पूर्वाधार निर्माणका लागि आवश्यक पर्ने यन्त्र, उपकरण तथा खेल सामग्रीको पैठारीमा 1% भन्सार महसुल लगाई अन्य कर तथा महसुल खारेज गरेको छ।
अब 24 वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8को अन्त्यमा पुनः हेडलाइन्स। आगामी वर्षका लागि सरकारले ल्यायो 19 खर्ब 65 अर्ब 11 करोडको बजेट। बजेटले विकास विविधीकरण गर्ने सरकारको दावी। आर्थिक वृद्धि दर 4.61% हुने अनुमान।
सबै प्रदेशको आर्थिक वृद्धि दर राष्ट्रिय औसत 4.61% भन्दा माथि रहेको छ।
18 वर्षे गणतन्त्र प्रश्न शङ्का आक्रोश र अपेक्षाको भुङ्ग्रोमा प्रणालीदेखि नागरिक वितृष्णाको ग्राफ आकाशिँदै कमजोरी ढाकछोप गर्न दोष अर्कैमाथि।
इतिहास साक्षी छ, त्यो मुकुटको आडमा जनतामा थियो सेवा।
गणतन्त्र विरोधी राप्रपा र एमालेको गणतन्त्र सेलिब्रेसन शान्तिपूर्ण। रत्न पार्कमा शान्ति प्रदर्शनपछि आफ्नै दावी, राजा ल्याउने दावीलाई काउन्टर दिन पछि नफर्किने एमालेको दावी। जिउँदै इट्टाफट्टामा मान्छे जलाएको आरोपमा जन्मकैद पाएका आफ्ताब आलमले सफाई पाएपछि राजनैतिक तहमै हलचल, न्यायाधीशमाथि प्रश्न, अन्तिमसम्म लड्ने श्री नारायणको प्रण। र विगतका वर्षहरूमा जस्तै सरकारले अघि सार्यो कृषि आधुनिकीकरणको नारा। चालु आर्थिक वर्षभन्दा 19 करोड बढी रकम कृषिमा विनियोजन, 2 वर्षभित्र चामलमा आत्मनिर्भर। न्युज 8 अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनता सँगसँग हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, युट्युब र एक्समा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, फाइबर र इमेल मार्फत 24 एक्समा समस्या र गुनासाहरू राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।